तपाईँ सबैजनालाई प्रेसकोलाई यो छोटो स्प्यान अफ टाइममा तपाईँहरूलाई इन्भाइट गरेर तपाईँ आउनु भएकोमा तपाईँलाई धन्यवाद। मेरो राइटमा मसँग मेरो एडिसनल एसपी कर्मा छेरुप साहब हुनुहुन्छ, लेफ्टमा एसएचओ सदर डिपी लिम्बू, अन्त उसँगै मेरो कम्प्युटर अपरेटर छ सागर, उहाँ पनि हुनुहुन्छ। सो आजको प्राइमेरी अवेरनेस के भन्छ प्रेस कन्फरेन्स चाहिँ कसको लागि भन्दाखेरि चाहिँ यो जुन चाहिँ बढ्दै गरेको साइबर क्राइम भइरहेको छ सिक्किममा है, यसमा अलिकति अवेरनेस ल्याउन लागि हो। सो हामीले चाहिँ सोचेको प्रेससँग मिलेर एभ्री फोर्टनाइटली भिन्दै भिन्दै जति पनि साइबर क्राइम हुँदैछ त्यसमा चाहिँ कसरी बाँच्नु, because साइबर क्राइम यति बेसी बढेर गएको छ। अन्त यसमा जुन चाहिँ मोडस अपरेन्डी भन्छ, कुन तरिकाले साइबर ठगहरूले चाहिँ पैसा लाँदैछ मान्छेहरूको है, त्यो पनि चेन्ज हुँदैछ। सो यसमा awareness is very very important, त्यो चाहिँ हामीलाई डिस्ट्रिक्ट पुलिसलाई फिल भएको छ है। सो यसमा म तपाईँलाई फर्स्टमा हामीले पहिला पनि प्रेस कन्फरेन्स दिँदाखेरि इम्पोर्टेन्ट कुरा के भन्थ्यो भन्दाखेरि जहिले पनि मान्छेले जति पैसा यो साइबर क्राइममा चाहिँ लुज गर्दैछ त्यो तिनवटा मेन इमोसनले गर्दा लुज गर्दैछ है। फर्स्ट तपाईँको भयो लस्ट होइन, कसैको मतलब त्यसले गर्दाखेरि हुँदैछ। सेकेन्डली कि त लोभले हुँदैछ। थर्डली आजकल बढ्दै गरेको एकदम फियरले गर्दाखेरि, कसैले तपाईँलाई तर्साएर डराएर। सो म तपाईँहरूलाई आज छोटो अवेरनेस राखेको किनभने बेसी लामो लाग्यो भने मान्छेहरूलाई पनि उहाँहरूले स्किप गरिहाल्नुहुन्छ भिडियो है। सो यसमा फर्स्टमा जुन चाहिँ अहिले बढिरहेको छ यसमा चाहिँ अलिकति हेभी लसेस हुन्छ नि, समन is losing, कसैले 40 लाख, अस्ति जोरथाङमा एकजनाले 4 करोड भन्दैछ होइन। सो यसमा चाहिँ हेभी लस जुन चाहिँ हुँदैछ त्यो चाहिँ फर्स्टमा म दिन चाहन्छु इमोसन चाहिँ लोभले गर्दाखेरि है। अब लोभ त हामीले लाग्छ, तर पनि मान्छेहरू जेनरल पब्लिकलाई चाहिँ जो पनि यसमा पैसा गुमाउनु हुँदैछ उहाँहरूलाई चाहिँ के लाग्दैछ भन्दाखेरि चाहिँ एउटा सेकेन्डरी सोर्स अफ इन्कम है, मेरो स्यालेरी पाउँछु, यसले अलिकति मेरो इन्कमलाई चाहिँ अझै अपेन्ड गर्छु, त्यसले गर्दा अलिकति सजिलो पर्छ मलाई है खर्च चलाउनु भनेर है। यसमा चाहिँ जति पनि यो स्टक एक्सचेन्ज छ through various social media, social messenger application जस्तो टेलिग्राम भयो, वाट्सएप भयो है, या फेसबुक मेसेन्जर भयो, यस्तोमा तपाईँलाई अटोमेटिकली तपाईँलाई थाहा पनि हुँदैन, तपाईँ एउटा ग्रुपमा तपाईँ मेम्बर भइरहेको हुन्छ। त्यो ग्रुपमा चाहिँ let's say learn and earn money through stock exchanges भनेर यस्तो खाले एउटा हुन्छ नि क्याची उयो दिएको हुन्छ। तपाईँ त्यो ग्रुपमा तपाईँले यसो अब्जर्भ गर्दाखेरि के देख्नुहुन्छ भने त्यो ग्रुप चाहिँ एकदमै जेन्युन, त्यसमा चाहिँ एकदमै स्टक इन्भेस्टमेन्ट कसरी गर्नु एउटा हुन्छ नि ट्युटोरियल खाले जस्तो त्यहाँ सिकाएको जस्तो पाराले तपाईँ सबै। अन्त तपाईँले गुगलमा चेक गर्दाखेरि पनि जे त्यो पढाएको हुँदैछ त्यो एकदमै सही हुन्छ है। अन्त सब्सिक्वेन्टली यसमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यो ग्रुपमा है, त्यो वाट्सएप ग्रुप भयो या त टेलिग्राम ग्रुपमा भन्छ कि हामीले चाहिँ एउटा एक्सचेन्ज डेभलप गरेको छ। एक्सचेन्ज भनेको जस्तो जहाँ पनि ट्रेडहरू स्टक्स भयो यिनीहरू ट्रेड हुन्छ नि, त्यो एक्सचेन्जको प्लेटफर्म हुन्छ, यसलाई चाहिँ एक्सचेन्ज हुन्छ। त्यो एक्सचेन्ज चाहिँ उनीहरूले भन्छ हामीले एउटा एपिके फाइल भन्छ, त्यो चाहिँ एन्ड्रोइड फोनको लागि एपिके फाइल, आइओएसको आफ्नै एप्लिकेसन हुन्छ। जो पनि एन्ड्रोइड फोन चलाउनुहुन्छ आफ्नो एपिके फाइल तपाईँलाई दिन्छ, डाउनलोड गर्नु भन्छ। डाउनलोड गरेर चाहिँ एउटा एप्लिकेसन आउँछ। एप्लिकेसन चाहिँ कस्तो भन्दा एक्सचेन्ज एप्लिकेसन हुन्छ है। त्यसमा तपाईँहरूले स्टकको मुभमेन्ट देख्नुहुन्छ, कुन चाहिँ stock mid cap large cap जति पनि छ त्यो स्टक्सहरू चाहिँ कसरी मुभ हुँदैछ, डेलीमा कति भ्याल्यु छ के छ है, एकदमै जेन्युन लाग्छ। अनि त्यहाँदेखि तपाईँलाई बिस्तारै तपाईँले सोध्छ ठिकै छ एकखेप ट्राई गरौँ, किनभने जति पनि एडभाइस एकदमै जेन्युन छ। त्यहाँदेखि मान्छेले फर्स्टमा बिस्तारै 10,000 रुपियाँ हाल्छ होइन, उसले गर्छ, गर्दाखेरि उसको स्टक साँच्चै नै मुभ गर्दै गरेको हुन्छ। उसले गुगलमा गएर चेक गर्दाखेरि पनि त्यो स्टकको प्राइस एक्ज्याक्ट हुन्छ है। अन्त उसले अलिकति पैसा 10-20 हजार पछि उसले 5,000 रुपियाँ निकाल्छ, 10,000 रुपियाँ निकाल्छ, त्यो निक्लिन्छ फर्स्टमा। सो एउटा ट्रस्ट बनिन्छ त्यो मान्छेमा क्या त्यो एप्लिकेसनको तर्फ है। त्यहाँदेखि उसलाई त्यो ट्युटोरियल हेर्दै जाँदाखेरि चाहिँ उसलाई सडनली भन्छ कि तपाईँ now you in the next category, तपाईँले अब इन्भेस्ट गर्नु लागि चाहिँ मिनिमम तपाईँले अब 10देखि तपाईँको 1 लाख हुनुपर्छ भनेर। यो तरिकाले मान्छेलाई हुन्छ नि बिस्तारै इन्भेस्टमेन्टको त्यो के भन्नु स्ल्याब बढाउँदै जान्छ, उनीहरू पनि त्यही स्ल्याबमा पस्दै जान्छ। अन्त उनीहरूले सोध्छ होइन ठिकै हो, यो त जेन्युन हो भनेर। अन्त त्यो तरिकाले जो पनि स्टक्स फर्स्ट फर्स्ट भनेको के हो, तपाईँले कसरी हेर्नुपर्छ, ब्लक ट्रेडिङ भनेको, सो अल those information चाहिँ तपाईँहरूलाई त्यो ट्युटोरियल जस्तो बनाएर पढाउँछ है। त्यहाँदेखि जब तपाईँको इन्भेस्टमेन्ट बढ्दै बढ्दै जान्छ, at some point of time तपाईँले चाहिँ 20 लाख हालिसकेको छ, तपाईँको त्यसको भ्याल्यु विदिन नेक्स्ट let's चाहिँ 2-3 विक्समा तपाईँको त्यसको भ्याल्यु चाहिँ बढेर त 35 लाख you're saying आयो हाल्नुहुन्छ। त्यो हाल्दाखेरि चाहिँ उनीहरूले होइन again now to withdraw this you have to again put X amount of money भनेर तपाईँलाई एउटा हुन्छ नि क्याच 22 सिचुएसनमा हालिदिन्छ। तपाईँले पैसा आफ्नै पैसा निकाल्नु लागि पनि तपाईँले अझै एक्स्ट्रा पैसा हाल्नुपर्छ भन्ने खाले यो तरिकाले मान्छेहरूले हुन्छ नि हाल्दै जाँदै हाल्दै सडनली they realise that ला हो मेरो त निकै पैसा गइसक्यो।
त्यो हुँदाखेरि हाम्रो सदर थानामा पनि एउटा केस भएको छ, तिनवटा केस भएको छ एक्चुली। एउटामा 40 ल्याक्स प्लस छ, अर्कोमा 30 ल्याक्स छ, जोरथाङमा तपाईँले सुनिहाल्नुभयो 4 क्रोर्स। सो यो जुन चाहिँ इन्भेस्टमेन्टको छ, फेक इन्भेस्टमेन्ट जुन चाहिँ एप्लिकेसन स्क्याम छ, यसमा चाहिँ हेभी लसेस मान्छेहरूलाई हुँदैछ। किनभने मान्छेहरूलाई चाहिँ त्यो एउटा, यसलाई चाहिँ सोसियल इन्जिनियरिङ भन्छ। मान्छेहरूले how they behave in a certain setup हुन्छ नि, तपाईँलाई यो गर्यो भने यो मान्छे यसरी बिहेभ गर्छ, त्यो तरिकाले मान्छेहरूलाई ट्र्याप गर्दै गर्दै लाँदैछ है। सो हाम्रो डिस्ट्रिक्ट पुलिसको तर्फबाट म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँले कुनै पनि सोसियल मिडियाको, सरी, सोसियल मेसेन्जर एप्लिकेसनमा कसैले तपाईँलाई कुनै एपिके फाइल दिएर यो एक्सचेन्ज हो, डाउनलोड गर्नुहोस् भन्यो भने गर्दै नगर्नुहोस्। तपाईँहरूको मोबाइल फोनमा वाट्सएप भयो, मेसेन्जरमा एपिके फाइल आएर तपाईँले क्लिक गरेर एक्जिक्युट गर्दाखेरि चाहिँ तपाईँलाई गुगल प्लेले नै भन्छ त्यहाँनिर, "This file is not from secured source" भनेर आउँछ। तपाईँले त्यसलाई होइन, एनिवेज प्रोसिड भनेर गरेर एप्लिकेसन डाउनलोड गर्नुहुन्छ नि, त्यो नगरिदिनुहोस् तपाईँहरूले। जब पनि तपाईँहरूले यस्तो इन्भेस्टमेन्ट गर्नुहुँदैछ, तपाईँलाई लाग्दैछ कि यो जेन्युन हो, फर्स्ट थिङ भेरिफाई गर्नुहोस्। सबभन्दा नियरेस्ट पुलिस स्टेसनमा गयो भने मैले यस्तो यस्तो गरेको छु, मैले अहिलेसम्म 1 लाख हालेको छु, 2 लाख हालेको छु, जति हालेको छु त्यो भनिदिनुहोस्। भेरिफाई गऱ्यो भने तपाईँको भोलिको दिनमा 25 लाख, 30 लाख, 40 लाख, 1 करोड जाँदैन। तपाईँले भेरिफाई गर्यो भने तपाईँको केही लस पनि हुँदैन। So number one thing is always ensure that तपाईँलाई जति नै जेन्युन लाग्यो भने पनि तपाईँले एकखेप भेरिफाई चाहिँ गरिदिनुहोस्। तपाईँले भेरिफाई गरेको खण्डमा तपाईँलाई पनि मनको सन्तोक हुन्छ, किनभने त्यो जबसम्म गर्दैन तपाईँले, भोलिको दिनमा ग्यारेन्टी हुन्छ तपाईँ त्यसमा पैसा लुज गर्नुहुन्छ। यो फर्स्ट भयो तपाईँको इन्भेस्टमेन्ट स्क्याम है। सेकेन्ड जुन चाहिँ छ, त्यो चाहिँ तपाईँको आजकल तपाईँहरूले कतिजनाले रियलाइज गर्नुभयो, तपाईँलाई फोन आउँछ, तपाईँले फोन उठाउँदा अटोमेटिकली हेलो, अटोमेटेड भोइसमा तपाईँको फेडेक्सबाट कल आउँछ। त्यो कलमा चाहिँ के भन्छ, तपाईँको चाहिँ डेलिभर भएन सामान, त्यो सामान चाहिँ तपाईँको एड्रेस कुनै के भएन, डेलिभर हुन सकेन, to know more press 1 भनेर। सो नर्मल मान्छेलाई के हुन्छ भने अटोमेटेड मेसेज आयो, मैले 1 प्रेस गरेँ, जेन्युन होला भनेर। त्यहाँदेखि तपाईँलाई उतापट्टिबाट फोनमा कुरा गर्छ। उहाँहरूले के भन्छ, हामी चाहिँ मुम्बईबाट बोलेको, मुम्बई क्राइम ब्रान्चबाट बोलेको, या त या के भन्छ तपाईँको कस्टम्सबाट बोलेको, तपाईँको चाहिँ नाममा चाहिँ आधार कार्डमा चाहिँ तपाईँको सम कन्ट्राबेन्ड सब्सटेन्सहरू चाहिँ एक्सपोर्ट भएको रहेछ, यो चाहिँ तपाईँहरूको एउटा क्राइम हो भनेर है। त्यहाँदेखि तपाईँलाई बिस्तारै फसाउँदै जान्छ। त्यो चाहिँ कसरी, मान्छेहरूलाई डर हुन्छ। अब मान्छेहरूलाई त्यहाँदेखि स्काइपमा आइज भन्छ, भिडियो कलमा आइज भन्छ होइन, हामी यहाँ क्राइम ब्रान्चबाट बोलेको, त्यहाँबाट बोलेको। सो मान्छेलाई त्यो डरले गर्दाखेरि पुरा हुन्छ नि, उहाँले पैसा हालेको हालेको गर्छ। यस्तो केस पनि छ जहाँनिर मान्छेले 12 लाख हालिसकेको छ है, 12 लाख। यसमा चाहिँ अब भल्युम मतलब भ्याल्यु चाहिँ इन्भेस्टमेन्टभन्दा कम्ती, because यसमा तपाईँलाई डरले हलाउँदैछ होइन। इन्भेस्टमेन्टमा चाहिँ तपाईँले मेरो आफ्नै पैसा चाहिँ बढ्दैछ भनेर हाल्छ। सो यो खाले केसेसमा पनि जब तपाईँलाई कहीँबाट कल आउँछ, तपाईँलाई कल आयो, सडनली तपाईँको फेडेक्सबाट कल आयो, तपाईँले कुनै सामान पठाएको पनि छैन, रिसिभ पनि गरेको छैन भने चाहिँ इमिडिएटली तपाईँले फर्स्टमा नियरेस्ट पुलिस स्टेसनमा गएर रिपोर्ट गर्न सक्नुहुन्छ है। त्यस्तै कल आयो भने हाम्रो एउटा हेल्पलाइन नम्बर छ 1930, यसमा पनि तपाईँले कम्प्लेन हाल्नु सक्नुहुन्छ है। 1930 साइबर हेल्पलाइन नम्बर छ, यसमा तपाईँले कल गरेर इन्फर्मेसन पाउन सक्नुहुन्छ। बट तपाईँलाई कसैले तर्साउनु थाल्यो भने इमिडिएटली नियरेस्ट पुलिस स्टेसन जानुहोस्, तपाईँको एक पैसा जाँदैन है। थर्डमा भयो तपाईँको सडनली तपाईँकोमा कल आउँछ, कल आएर भन्छ तपाईँको चाहिँ डेबिट कार्ड अप्रुभ भएको छ, लिनु हुने कि नलिनु हुने भनेर। न यसमा चाहिँ ब्याङ्कले कल गर्छ, यस कोल्ड कल, तपाईँको डेबिट कार्ड अप्रुभ भएको छ भनेर। तर भए पनि यसमा पनि नयाँ स्क्याम आएको छ, जसमा चाहिँ मान्छेहरूलाई हुन्छ नि तपाईँको आउटस्ट्यान्डिङ डेबिट कार्डमा यति छ, या त क्रेडिट कार्ड, सरी, तपाईँको आउटस्ट्यान्डिङ पेमेन्ट क्रेडिट कार्डमा चाहिँ 1 लाख छ, तपाईँले पे गर्नु भएन भने चाहिँ तपाईँको घरमा पुलिस आउँछ। कुनै पनि नर्मल ह्युमन बिइङलाई पुलिस भन्ने बित्तिकै उहाँको मनमा सोसियल इन्जिनियरिङ गरेर हुन्छ नि, डरको भाव हाल्यो भने चाहिँ मान्छेहरूकोबाट पैसा यस्तो तरिकाले निकालिँदैछ है। अर्को चाहिँ के छ भन्दाखेरि अब आजकल मान्छे अलिकति जागरुक पनि भएको छ होइन, अनलाइन कतिवटा स्क्याम भएको छैन, त्यसले गर्दाखेरि तपाईँको घरमा फिजिकल, आजकल चाहिँ फिजिकल कुपन्सहरू पठाउँदैछ। कुपन्स पठाएर स्क्र्याच गर्नु, स्क्र्याच गरेर तपाईँको के विनिङ छ त्यहाँ क्युआर कोड स्क्यान गर्नु, स्क्यान गरेर तपाईँले जित्नुहुन्छ भन्छ। त्यहाँदेखि तपाईँहरूले त्यो आउँछ तपाईँहरूको एड्रेसमा, रेजिस्टर्ड पोस्टमा आउँछ, तपाईँले स्क्यान गर्नुहुन्छ, लेट्स चाहिँ स्क्यान गरेर तपाईँको त्यहाँ लेखेको हुन्छ एउटा सेन्ट्रो गाडी या विचएभर गाडी हुन्छ नि, एउटा गाडीको नाम लेखेको हुन्छ या त एक्सपेन्सिभ वाच या त आइफोन मोबाइल फोन। तपाईँले अभियसली because तपाईँको रेजिस्टर्ड पोस्टमा आएको छ, त्यहाँदेखि तपाईँले त्यो क्युआर कोड स्क्यान गर्नुहुन्छ, त्यहाँदेखि तपाईँलाई त्यहाँबाट चाहिँ अगेन यो प्रोसेसिङ फी त्यो फी भनेर चाहिँ अझै पैसा पुरा त्यो तरिकाले के भन्छ लाँदैछ है। अन्त लास्टली जति पनि हामीले पहिला भनेको जुन चाहिँ सेक्सटोर्सन भयो, त्यहाँदेखि तपाईँको फेक फेसबुक प्रोफाइल बनाइभरि के भन्छ पैसा, हिजो अस्ति एकजना हाम्रो मिनिस्टर सरको पनि कम्प्लेन आएको छ, जहाँ चाहिँ उहाँको फेक प्रोफाइल बनाएर त्यही म अलिकति प्रब्लममा छु, 10,000 हालिदिनु भनेर 20,000 हालिदिनु मान्छेले हाल्दैछ। त्यो चाहिँ पुरानो भयो। त्यसमा चाहिँ अझै पनि जागरुकता अलिकति आएको छैन जस्तो लाग्यो, किनभने चिन्ने मान्छेको प्रोफाइल देख्ने बित्तिकै सबैजनाले हामी हालिदिइहाल्छु, सरले फर्काइहाल्छ भन्ने खाले हो त्यो हुन्छ है। त्यो वाट्सएप भयो, फेसबुकमा तपाईँको डिस्प्ले फोटो चाहिँ चिन्ने मान्छे या इम्पोर्टेन्ट मान्छे, मिनिस्टर साहबको भयो, सेक्रेटरीको भयो, जजेसहरूको भयो, यो आउने बित्तिकै तपाईँले फर्स्ट सोच्नुपर्छ नर्मली मलाई चाहिँ किन चाहिँ मेरो बसले पैसा माग्छ, मलाई चाहिँ किन मिनिस्टर साहबले पैसा माग्छ, मलाई चाहिँ किन सेक्रेटरी साहबले चाहिँ पैसा माग्नु होइन, मलाई किन मेरो हेड अफ the डिपार्टमेन्टले चाहिँ यो एमाजोनको गिफ्ट किनिदिनु भनेर। सो त्यो बेसिक अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ। सो आज चाहिँ हामीले यो छोटो राखेको हामीले किन भन्दाखेरि चाहिँ मान्छेहरूलाई हामीले आधी घन्टाको लेक्चर दियो भने उहाँहरू हुन्छ नि त्यो जोन आउट भइहाल्छ। त्यसले गर्दाखेरि आज फर्स्ट यो जुन चाहिँ थ्रु जति पनि प्रेस एन्ड मिडिया छ, हामीले चाहिँ आजको दिनमा साइबर क्राइम बढिरहेको छ, कम्प्लेन रेजिस्टर हुँदैछ थानामा होइन, एफआइआर रेजिस्टर हुन्छ। जो पनि आजको दिनमा तपाईँले इन्भेस्टमेन्ट कहीँ गर्नुभएको छ, कुनै पनि प्लेटफर्ममा, कुनै पनि एक्सचेन्जमा इन्स्टल गरेर गर्नुभएको छ, तपाईँको आजको दिनमा इन्भेस्टमेन्ट 10 लाख होला, 15 लाख होला, 2 लाख होला, दसैँ हजार होला, तपाईँ भोलिदेखि कृपया गरेर नियरेस्ट पुलिस स्टेसनमा गएर एकखेप भेरिफाई चाहिँ गरिदिनुहोस्। तपाईँले जबसम्म त्यो गर्नु हुँदैन, तपाईँलाई 110% लेखेर दिन्छु म, 6 महिनापछि तपाईँकोमा 50 लाख, 60 लाख, 1 करोड तपाईँले डुबिसकेको हुन्छ। किनभने साइबर क्राइममा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ पैसा चाहिँ हाल्ने बित्तिकै चाहिँ क्रिमिनल चाहिँ निकालिहाल्छ होइन, या त उनीहरूले त्यो क्रिप्टो करेन्सीमा हालिहाल्छ या त उनीहरूले निकालिहाल्छ। सो यसले गर्दाखेरि यो ट्रेस गर्नु पुरा साह्रो पर्छ। जति पनि अकाउन्ट चलाउँछ त्यो सबै म्युल अकाउन्ट भन्छ। त्यो अकाउन्टको जुन चाहिँ मान्छेको नाम हुन्छ त्यो मान्छेलाई थाहा पनि हुँदैन that account exist भनेर है। अर्कै मान्छेले त्यो मान्छेको नाममा अकाउन्ट खोलेर त्यो मान्छेको अकाउन्ट चलाउँदै गरेको हुन्छ। सो यो सबै तपाईँहरूले चाहिँ आजको दिनमा चाहिँ साइबर क्राइम चाहिँ बढ्दै गइरहेको छ। तपाईँले नम्बर याद गर्नुहोस्, 1930 साइबर हेल्पलाइन सिक्किमको हो। तपाईँले यसमा जब तपाईँलाई इमिडिएटली तपाईँले प्रब्लम भयो भने कल गर्नु सक्नुहुन्छ, या तपाईँ cybercrime.gov.in यो वेबसाइट छ, यसमा तपाईँले कम्प्लेन पनि गर्नु सक्नुहुन्छ। यसमा तपाईँलाई कुन कुन नयाँ खाले क्राइम हुँदैछ, कुन कुन स्टेटको पुलिसले कस्तो कस्तो मान्छे पक्रिँदैछ, कस्तो खालको क्राइम हुँदैछ, त्यो पनि हेर्नु सक्नुहुन्छ। तपाईँले त्यो गएर पढ्यो भने तपाईँको एकै रुपियाँ बाँच्यो भने पनि एकदमै ठुलो बेनिफिट तपाईँलाई हुनेछ है। सो यति भन्दै आजको जुन चाहिँ प्रेस कन्फरेन्स छ, it was primarily यो बढ्दै गरेको साइबर क्राइमको जति पनि भिक्टिम हुनुहुन्छ, या तपाईँहरू भिक्टिम भइसकेको हुनुहुन्छ, तपाईँहरूलाई रियलाइज भएर तपाईँ पुलिसकोमा आइसकेको हुनुहुन्छ, या तपाईँहरूले अहिले पनि इन्भेस्टमेन्ट गर्नुहुँदैछ, या तपाईँलाई कसैले तर्साउँदैछ, यस्तो कुनै केस छ भने इमिडिएटली पैसा हाल्नु बन्द गरिदिनुहोस्, नियरेस्ट पुलिस स्टेसनमा गएर कम्प्लेन गर्नुहोस्। यो भयो भने तपाईँको पैसा सायद बाँचिन्ला। अस्ति भर्खर लास्ट अलमोस्ट 6 मन्थ्स ब्याकै यस्तै इन्भेस्टमेन्ट स्क्याममा एकजना अफिसर हुनुहुन्छ, उहाँले हुने बित्तिकै रियलाइज हुने बित्तिकै उहाँले कम्प्लेन गर्नुभयो, उहाँले 34 ल्याक्स हालिसक्नु भएको थियो। लकिली उहाँको चाहिँ त्यो cybercrime.gov.in मा कम्प्लेन गर्नुभयो। त्यो कम्प्लेनले गर्दाखेरि अटोमेटिकली पैसा जुन चाहिँ के भन्छ क्रिमिनलको अकाउन्टमा गएको थियो त्यो चाहिँ ब्लक भयो। त्यहाँदेखि सब्सिक्वेन्टली हामीले ब्याङ्कलाई रिक्वेस्ट गरेर त्यो पैसा चाहिँ रिलिज भएको छ। सो त्यो अफिसरले 34 ल्याक्समा चाहिँ 26 लाख पाइसकेको छ है। अब तपाईँ कतिजनाको जसको गइसकेको छ नपाउनु सक्ला, तर भए पनि तपाईँले यो एटेम्प चाहिँ गर्नुहोस् है। म यो भन्दै वान्स अगेन गान्तोक डिस्ट्रिक्ट पुलिसको तर्फबाट जति पनि सिक्किमको सिटिजन जसले हेर्नु हुँदैछ, तपाईँले यो याद गरिदिनुहोस्, साइबर क्राइम बढिरहेको छ। यसको लागि चाहिँ only way to protect yourself is to be aware। तपाईँले आफ्नो अवेरनेस बढाउनु पर्यो, तपाईँले याद गर्नु पर्यो, तपाईँले पैसा कि त डरले गर्दा हाल्दैछ, कि त लोभले गर्दा हाल्नु हुँदैछ, कि त लस्टले गर्दा हाल्नु हुँदैछ। यो तिनवटा इमोसन तपाईँले तब आफूलाई रियलाइज भएपछि तपाईँ नियरेस्ट पुलिस स्टेसन जानुहोस्, तपाईँको पैसा सायद बाँचिन्ला होइन। क्रिमिनल्स चाहिँ हामी we will try our best as Sikkim Police to ensure that each and every criminal is apprehended, but at the same time more important is तपाईँको पैसा चाहिँ तपाईँले हार्ड अर्न मनी छ त्यो चाहिँ नजाओस् है। यसको लागि हामीले यो छोटो 10 मिनटको चाहिँ एउटा अवेरनेस भिडियो तपाईँहरूको मार्फत, प्रेस एन्ड मिडियाको मार्फत तपाईँ जेनरल सिटिजनको अगाडि राखेको छौँ। धन्यवाद।
यसमा नि लेटेस्ट केसहरू चाहिँ कस्तो खालको केसहरू भएको छ र यो केसहरू कहाँ रेजिस्टर भएको छ?
मैले सदर थानामा हाम्रोमा पास्ट विकमै 3टा केस रेजिस्टर भएको छ। त्यसमा दुईटा इन्भेस्टमेन्टको छ होइन, अन्त एउटा चाहिँ फियर, तर्साइभरि एउटा हुन्छ नि, तपाईँको यस्तो सामान आएको छ, तपाईँ यस्तो के भन्छ सामान चाहिँ दिल्लीमा के मुम्बईमा छ, यो सामान पार्सलमा चाहिँ तपाईँको आधार कार्ड पनि छ, आधार कार्ड डिटेल्स पनि पठाउँछ है। अन्त यसमा चाहिँ कन्ट्राब्यान्ड सब्सटेन्स छ, यो चाहिँ हामी सिबिआई, ठुलो ठुलो नाम झार्छ नि, सिबिआई, इडी हुन्छ नि, नार्कोटिक्स कन्ट्रोल। सो मान्छेले जब पनि सुनिहाल्छ नि यो सिबिआई, नार्कोटिक्स कन्ट्रोल या इडी भन्ने बित्तिकै मनमा फियर आइहाल्छ। त्यसले गर्दा उहाँहरूले सोच्नु पनि सक्दैन, त्यहाँदेखि इमिडिएटली उनीहरूले भिडियो कल पनि गर्नु लगाइहाल्छ। त्यो तरिकाले मान्छेलाई ट्र्याप गराउँछ क्या। सो तपाईँको लागि डर छ भने तपाईँ नडराउनुहोस् होइन। तपाईँले केही क्राइम गरेको छैन भने, तपाईँलाई थाहा छ केही गरेको छैन, तर पनि तपाईँको नाममा भन्दैछ भने तपाईँ त्यो भन्ने बित्तिकै तपाईँले पैसा हाल्नु भएन। यो डरको एउटा 12 लाखको छ होइन। फेक इन्भेस्टमेन्ट स्क्यामको त दुईवटा केस अलरेडी रेजिस्टर भएको छ है, just in the past one week itself. So त्यसले गर्दाखेरि यो awareness was very important for general public. Thank you.
Sir, यो जुन चाहिँ स्टक ब्रोकरको स्क्याम छ, यो त अब नेसनल स्क्याम हो नि त।
Yes.
अनि सर, सेबीबाट केही स्टेटमेन्टहरू आएको छ सेबी?
यसमा तपाईँले हेर्नुभयो भने each and every state police is working on this. अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि, if you look at it, various factors are in play. तपाईँको फर्स्टमा रिक्रुटमेन्ट कहाँबाट हुँदैछ? वाट्सएप होइन। सो वाट्सएपमा इमिडिएटली I think आजसम्म not less than 1 lakh. मतलब वाट्सएपमा के हुन्छ भने तपाईँको मोबाइल नम्बर चाहिँ वाट्सएपमा मोबाइल नम्बर होइन, त्यो तपाईँको अकाउन्ट नम्बर हो। तपाईँले वाट्सएप चाहिँ तपाईँको पुरानो फोन नयाँ फोनमा इन्स्टल गर्यो, using the old number you can install it. So वाट्सएपले चाहिँ रेकर्ड राख्दाखेरि त्यो नम्बर जुन चाहिँ छ, त्यो चाहिँ it is not a mobile number, it is an account number. So वाट्सएपलाई पनि कम्युनिकेसन गरेर जति पनि यस्तो छ त्यो डिएक्टिभेट गर्छ त्यस्तो अकाउन्टहरू है। त्यहाँदेखि तपाईँ नेक्स्टमा आउँदाखेरि अगेन ब्याङ्किङ सिस्टममा आउँछ। त्यो ब्याङ्किङ सिस्टममा again there are lot of account which are mule accounts होइन। थर्डमा चाहिँ अब एकखेप पैसा निक्लिसकेपछि पैसा या त तपाईँको क्रिप्टो करेन्सीमा हाल्छ। क्रिप्टो करेन्सीको लागि again there are various exchanges, WazirX भन्छ, बिनान्स भन्छ, त्यहाँ हाल्छ। न क्रिप्टो करेन्सीमा एकखेप हाम्रो जुन चाहिँ ट्रेडिसनल मनी छ, इन टर्म्स अफ ट्रेडिसनल ब्याङ्किङको मनी छ, एकखेप क्रिप्टो करेन्सीमा पसिसकेपछि it becomes another level of complication altogether. So त्यसले गर्दाखेरि हुन्छ नि, साइबर क्राइम चाहिँ it's like a living organism. It's हुन्छ नि, रिइन्भेन्टिङ अगेन एन्ड अगेन। मान्छेलाई अब क्रिमिनल्सलाई थाहा भयो कि मान्छेहरूले लिङ्क थिच्दैन, त्यो फिजिकल आजकल फिजिकल एन्भलपमा फिजिकल रेजिस्टर्ड पोस्टबाट आउँदैछ त्यो क्युआर कोड उयो गर्नु भनेर। सो त्यसले गर्दा कुनै पनि अननोन लिङ्क, कुनै पनि अननोन एपिके कहिले तपाईँले डाउनलोड गर्नु हुँदैन है। इजी लोन एप त तपाईँ सबैलाई थाहै छ, हामीले पहिलादेखि भनिरहेको। त्यो इजी लोन एपमा चाहिँ अगेन तपाईँले पैसा 10,000 रुपियाँ एकैछिनमा पाउनुहुन्छ, त्यो काटेर 7,000 दिन्छ। तर तपाईँले त्यो एप्लिकेसन इन्स्टल गर्दाखेरि चाहिँ access your contacts, access your messages भनेर सबै पर्मिसन दिनुहुन्छ। त्यो दिँदाखेरि तपाईँले पैसा तिर्छ, तिरिसकेर अगेन not तिरिसकेर, तिरिसक्दाखेरि पनि तपाईँको वाट्सएप ग्रुप बनाइन्छ, बनाएर चाहिँ तपाईँलाई डिफेम गर्छ कि यो मान्छे चाहिँ he is a child molester, त्यो खाले भिडियो हाल, मतलब फेक भिडियो बनाएर हाल्छ। सो त्यो हुँदाखेरि त्यो मान्छे सिक्किममै हाम्रो तिनवटा चारवटा सुसाइड केस पनि छ पास्ट 2 इयर्समा है। So it is evolving crime. अहिले हाई भोल्युम क्राइम चाहिँ मोस्टली यो फेक इन्भेस्टमेन्ट स्क्यामले हुँदैछ। सो त्यसले गर्दाखेरि हामीले सोचेको एज डिस्ट्रिक्ट पुलिस हामी स्कुल जान्छौँ, कलेजेस जान्छौँ होइन, त्यहाँनिर हामीले जति सक्दो हुन्छ अवेरनेस बिल्ड गर्न चाहन्छौँ। तर पनि I think Facebook is the best medium as of now. त्यसले गर्दाखेरि मेबी हुन्छ नि, weekly episode for not more than 5 minutes, so that ways मान्छेहरूलाई एउटा अटेन्सन स्प्यान पनि बसोस्, त्यो खालके मोडस अपरेन्डीको पुरा थाहा पनि होस्। सो कसैलाई 10,000, 20,000, 1 लाख हालेको छ भने उसले स्टप गर्यो भने उसको एटलिस्ट हामीले 6 महिना हेन्स हेऱ्यो भने 40 लाख, 50 लाख, 1 करोड बचाउन सक्छौँ। So that is our objective. हाम्रो अब्जेक्टिभ चाहिँ बोथ this is के भन्छ तपाईँको प्रोएक्टिभ पुलिसिङ भन्छ नि, कसैले चिजलाई प्रिभेन्ट गर्नु होइन। अन्त रियाक्टिभ पुलिसिङ अभियसली जब क्राइम भइसक्छ त्यहाँदेखि त हामीले रियाक्ट गर्नै पर्छ, केस रेजिस्टर गरेर we have to trace the criminals. So that's what we do always. तर as a part of community policing, proactive policing is very important. So that is हाम्रो त्यो चाहिँ हाम्रो एउटा इनिसिएटिभ लिएर आएको हामी है।
सिक्किम पुलिसले यस्तो बार बार कतिवटा केसेसहरू सल्भ पनि गरेको छ है। What percentage of the cases are like solve हुन्छ? सक्सेस रेट चाहिँ कति जस्तो हुन्छ?
अब यसमा तपाईँले के याद गर्नुपर्छ भन्दाखेरि नि, जति पनि साइबर क्राइम हुन्छ नि, साइबर क्राइममा मैले भने components, couple of components are there. First, for example, अब यो केसमा फेक इन्भेस्टमेन्ट स्क्याममा फर्स्ट त्यो ऊ कहाँबाट सोर्स भयो? वाट्सएप ग्रुपमा पस्यो। त्यो वाट्सएप ग्रुपको ओनर को हो, त्यो हामीले वाट्सएपलाई माग्नु पऱ्यो। वाट्सएपले के भन्छ, आइपी होइन, आइपी एड्रेस भनेको त्यो एक्चुअल दिन्छ। त्यहाँदेखि त्यहाँबाट हाम्रो एउटा लिङ्क आउँछ। सब्सिक्वेन्टली नेक्स्टमा इन्भेस्टमेन्ट गर्दाखेरि नर्मली हामीले गर्दाखेरि आफू गर्दैछ भने हामीले डिम्याट अकाउन्ट खोल्छ, किनभने आफू गर्छ नि त, होइन? थ्रु रेजिस्टर्ड सेक्युरिटिजको एक्सचेन्ज हुन्छ, एचडिएफसीको छ, आइसिआइसीको छ, तपाईँले एसआइपी गर्दैछ भने whatever if you want to do, होइन? सो यसमा जुन चाहिँ एक्सचेन्ज हुन्छ, त्यो एक्सचेन्जमा तपाईँले पैसा हाल्नुहुन्छ। So there is a bank account in which you deposit the money. So bank account is second trace, right? Subsequent जुन चाहिँ एप छ, अब यो एपमा चाहिँ किनभने it is privately hosted, यो चाहिँ अलिकति प्रब्लम हुन्छ। But for us the trace primarily is जुन चाहिँ ट्रेडिसनल सिस्टममा जे पनि छ, वाट्सएप भयो, फेसबुक भयो, तपाईँको ब्याङ्क अकाउन्ट सिस्टम भयो, तपाईँको मोबाइल नम्बर भयो, यहीबाट नै हामीले जति सक्दो हुन्छ ट्रेस गर्नुपर्छ।